त्यसै आफै जायज हुन्छ।
ल लिनुहोस्, यसमा नि गुनासो गर्नुहोस्। त्यो हातमा लिनु,
टिप्न पर्दैन क्या, यो छोड्दैन, यो पर्दैन।
हातमा लिनु नि त केही नै हुन्न।
यहाँ उपस्थित हुनुभएका माननीय सांसद डाक्टर धनञ्जय रेग्मीज्यू, यहाँ उपस्थित हुनुभएका यस वडाका वडा अध्यक्षज्यू प्यारो भाइ पवन काजीज्यू, यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैले आफ्नो आफ्नो गुनासो राख्नु, कसैले हस्पिटलको राख्नुभयो, कसैले खानेपानीको राख्नुभयो, सबै गुनासोहरू कसैले शिक्षा क्षेत्रमा राख्नुभयो, बाँदरको राख्नुभयो, सबै राख्नुभयो। तर एउटा मात्रै गुनासो यहाँ राख्नुभयो र सुकुम्बासीको समस्या राख्नु भएन। यहाँ भोट माग्ने प्रवृत्ति छ, सरेदेखि डरेसम्म पिच गराउँछ धनञ्जय रेग्मीले भन्नुभयो, यही धनञ्जय रेग्मी उपस्थित हुनुहुन्छ। यतापट्टिको पुवाल यो के भन्छ, यो मिलन चोकदेखि यो सबै बाटो चाहिँ पिच हुन्छ भनेर भोट तान्ने व्यवस्था भयो। ऊ भाउजू यहीँ हुनुहुन्छ, वास्तविक सुकुम्बासी उहाँ हो। उठ्नुहोस् भाउजू एकचोटि, वास्तविक सुकुम्बासी उहाँ हो। अहिलेको बालेन सरकारले पनि सुकुम्बासी समस्या समाधान गरिन्छ भनेर सबैलाई पूर्जा पनि दिएको छ। उहाँलाई चाहिँ वडाध्यक्ष मार्फत हाम्रो धनञ्जय रेग्मीसित कुरो पुर्याएर एउटा पूर्जा हातमा पारिदिने व्यवस्था गरिदिनु हुन मैले यही अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, जय नेपाल। मेरो सुरेन्द्र प्रसाद ढकाल, आँधीखोला गाउँपालिकाबाट। दिदीको नाम के अरे भन्नु भाउजू? यो भोट तान्ने व्यवस्था भइरहेछ क्या?
परिवारको।
अलिक बोलौँला भनेको त्यति भएर गरेँ है भाइहरूले।
ठिक छ, केही भएन।
नाम मेरो मानबहादुर दर्जी।
व्यक्तिगत।
छोरा सबै तिनटै छोरा म सबै सुकुम्बासी छौँ।
होइन, सुकुम्बासी भनेर लेखाएको छ नि।
हस् हस् हस्।